नमस्ते, welcome back to our YouTube channel. लगभग बिहानको 6 बज्न लागेको छ अनि यो समयमा यिनले चाहिँ ड्याङ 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 खाँदैछिन्। किन यसरी खाँदैछिन् भन्दाखेरि चाहिँ
We are going to Nepal.
Nepal. आज अप्रिल 5 तारिक, अप्रिल 5 तारिक सन्डे, हामी चाहिँ नेपाल जाँदैछौँ। तर घरतिर आउँछन् भन्ने चाहिँ थाहा छ, आज आउँछन् भन्ने चाहिँ थाहा छैन। यो पुरै हाम्रो यात्रा चाहिँ सरप्राइज हुनेछ। लगेजहरू पुरै प्याक छ।
Yes.
मागेको 30 किलोको दरले लान पाइन्छ भन्ने 23 23 23 प्लस 8 भनेको हो। यहाँ टन्नै भएको छ, कसरी मिलाउने हो थाहा छैन। त्यस्तै छ। कतिको एक्साइटेड छ? 3-4 दिन भयो राम्रोसँग निन्द्रा नलाएको, हिँड छटपटा छटपटाइ गरेर आँखाहरू चाहिँ यस्तो चप्किरहेको छ कि खुल्दै खुलेको छैन। मेरो ठुलो आँखा तर पनि चप्किरहेको छ है।
नेपाल जाने खुसीमा हो क्या निन्द्रा लाग्यो।
कोरियामा अब केही समयको लागि खान पाइन्न भनेर कोरियन अन्डा,
छ्या।
कोरियन भात प्लस मुलाको अचार बनाएर चाहिँ खाँदैछन्।
नै अब कति बेला खाने हो अनि खाएपछि होइन।
हुन्छ, के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले अपडेट गर्नेछु। ल हामी चाहिँ अब निस्किन थालेको, सामानहरू सबै गाडीमा राखियो। अनि त्यसपछि यहाँबाट बस चढ्ने ठाउँसम्म चाहिँ हामी हाम्रै गाडीमा जाने, अनि यो गाडीलाई ल्याएर चाहिँ कम्पनी छोडेर अनि त्यसपछि हिँड्दै हिँड्दै फेरि बस चढ्ने ठाउँसम्म गएर चाहिँ जाने विचार हो। किनकि सामान एकदमै धेरै छ, ट्याक्सीवालाहरूले पनि झ्याउ मान्छ किनभने लगेज ठुल्ठुलो भएर अटाउन गाह्रो छ। त्यस्तै त्यस्तै भइरहेछ।
बाई बाई गाई। अब
यो घरलाई हामीले 40 दिनको लागि छोड्दैछौँ।
40 दिनपछि भेटौँला।
40 दिन, सी you in 40 दिन। बत्तीहरू निभायौ, तार सार थुत्यौ, ल जाऊँ त्यसो भने।
बाई बाई गाउँ,
बाई बाई बाटो, सी you in 40
40 दिन। एक्साइटेड छौँ हामी एकदमै। हाम्रो एक्साइटमेन्ट जस्तो छ त्यस्तै रहोस् होइन बिच टाइमभरि।
तर गर्मी मौसममा जाँदैछौँ, आयो त भन्दै।
यहाँ यस्तो चिसो छ अझै पनि, यो कपडा लाउँदा नि अझ चिसो भइरहेछ।
उता जाडो होला भनेर, के गरे गर्मी होला भनेर कम कपडा लगाएको, यहाँ चाहिँ लास्ट चिसो
जाडो छ। अनि यहाँ बल्ल अलिअलि फुल्न थाल्यो चेरी ब्लसम।
ब्लोसमलाई पनि बाई
बाई बाई। अब हेर्न पाइएन राम्रोसँग खुलेको, तर यति भयो नि धन्न देख्न पाएँ। म त यो पाल्टीको देख्न पाउन्न कि भन्ने थियो। एयरपोर्ट, ये फाइनली यो दिनको लागि चाहिँ म कोरिया आएको अर्को दिनबाट सोच्दैछु कहिले नेपाल जाने होला भनेर। Finally after 14, 24, 25 month, long time पछि। अब भयो नि
30 मन्थ नै भयो क्या।
24 भनेपछि त 2 वर्ष भइसक्यो, 2 भन्ने बढी भयो अझै, 27, 28 जति भयो होला। अब चाहिँ हामी जाँदैछौँ, पुगी पनि सक्यौँ कि जाँदै भन्ने हो, 2 मिनटमा पुगिन्छ पुग्न चाहिँ। ओके गाइस, एकैछिनपछि भेटौँला। अब चाहिँ हामी पुग्यौँ एयरपोर्ट। हामी चाहिँ भर्खर एयरपोर्ट आयौँ। कस्तो लागिरहेछ यति छिटै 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 आउँदा?
एयरपोर्ट चाहिँ आयौँ, तर एयरपोर्ट आउन हामीले कतिसम्म दुःख झेल्यौँ भन्ने कुरा चाहिँ अब मैले हल्का फुल्का सेयर गर्छु। हाम्रो प्लान चाहिँ हाम्रो गाडीमा ट्रेन लाग्ने ठाउँ अथवा बस लाग्ने ठाउँसम्म पुगेर हाम्रो गाडीलाई कम्पनी छोडेर आउने थियो। तर हामी जाँदाखेरि चाहिँ ठ्याक्कै बस आइसकेको रहेछ, अनि नेक्स्ट बस चाहिँ 4 घन्टा पछि भएको भएर हामी हतार हतारमा त्यहीँ बसमा चढ्यौँ, गाडी त्यहीँ फालेर
चाबी त्यहीँ भित्र छोडिदिएर।
चाबी त्यहीँ भित्र छोडेर अनि फोन गरेर मान्छेहरू पठाएर पैसा दिनेवाला फेरि हुन्छन् भन्छ, त्यस्तोलाई चाहिँ पठाउने सोचेको। फोन गर्दा मान्छे नै भेटेन। त्यसपछि चाहिँ हामीले सन्तोष दाईलाई रिक्वेस्ट गरेर अहिले हाम्रो गाडी चाहिँ दाईले लगेर कम्पनी छोडिदिनु भएको छ। तनाव, त्यत्रो गाडी त्यहाँ छोडेर आएको छ।
Thank you, दाई।
अनि त्यसपछि अरूको पार्किङमा त्यही भएर एकदमै गाह्रो भएको थियो, दाईले हेल्प गर्नुभयो। अहिले चाहिँ हल्का टाउको हल्का भएको छ जे होस्। अब चाहिँ अब गुड डे हुन्छ होइन।
अब चाहिँ हामीले यहाँ चेक गर्छौँ हाम्रो।
अरे बसौँ कतै धौ छ। बिहान बिहान उठेर कति दिन भयो निद पनि नपुगेको होइन। कस्तो लागिरहेछ सर, कस्तो लागिरहेछ 2-2.5 वर्षपछि घर जाँदै गर्दा?
कस्तो न कस्तो
कस्तो न होइन, एक्साइटेड छैनौ?
एक्साइटेड नै छु, रमाइलो लागिरहेछ भनौँ न। हतार हतारमा छिटो एयरपोर्ट आएपछि के गर्नु, भुल्ने बाटोको लागि यहाँ यिनी छिन्। अनि यिनको भिडियो चाहिँ यहाँनिर प्ले भइरहेको छ। भ्यालेन्टाइन डे स्पेसल मैले प्ले गरिदिएको है,
किन भ्यालेन्टाइन डे गइसक्यो।
अर्को सालको यो अग्रिम रूपमा।
समय एकदम धेरै भएको छ आज हामीलाई,
समय अति धेरै भएको छ।
एकदम लामो समय भएकाले हामी पुरै एयरपोर्टहरू
अहिलेसम्म त हाम्रो प्लेनको टुङ्गो पनि छैन क्या। हामी यति छिटो आयौँ कि त्यहाँ लिस्टमा हाम्रो प्लेन अपडेट पनि भएको छैन।
छ कि छैन। अनि हामी चाहिँ माथि गयौँ तल गयौँ, पुरा एयरपोर्टको टुर लिइरहेछौँ।
यस्तो 188वटा पिल्लर रहेछ ठुलो खालको।
जम्मा जम्मा धेरै।
अरे कम भने यो बिल्डिङमा यसो गफ हानेको अलि बेसी भएछ, बेसी भएछ, बेसी। ल
अनि अब चाहिँ हिँड्दैछौँ, घुम्दैछौँ, रमाइलो गर्दैछौँ, खाँदैछौँ।
घुम्या घुमै छौँ। अब त पुगेला नि होइन?
हामी चाहिँ हिँड्यौँ अब कहाँ?
कहाँ?
चाइना। ए
यहाँ लगी है लगियो। कस्तो लागिरहेछ?
मजा पुगिन्छ।
अब त पुगिन्छ जस्तो छ त।
कस्तो शीतल पनि रहेछ।
पिलिन पिलिन यता पनि पिलिन, हाम्रो पिलिन। ल हाम्रो चाहिँ आसन ग्रहण भइसकेको छ। विन्डो सिट मेरो भाग्य चम्क्यो। यिनको चाहिँ
म विन्डो सिटमा गएको त अनि साइडमा त केटी मान्छे रहेछ, अनि मेरो बुढीले मलाई धपाइदिइहाल्यो।
केटी मान्छेसँग बस्दिनँ, लोयल हुन्छ भने। ल हाम्रो पिलिन चाहिँ अब हिँड्न लाग्यो, हल्का प्याक गर्दैछ है, पुगिन्छ नि अब।
हाम्रो चाहिँ खाना आयो, जुस पानी। यो चाहिँ यत्रो खाना ग्लास, चाहिँ खानाको पालो। खाना चाहिँ त्यस्तो वाउ छ जस्तो छैन है, यसो हेर्दा।
माछा भन्थ्यो, माछा जस्तो देख्दैन मैले।
जे भए नि खाम के अरे। हामी चाहिँ भर्खर चाइना झरेर चाइनाबाट फेरि अर्को ट्रेन ट्रान्जिटमा जाँदैछौँ। यस्तो धेरै चेकिङ गर्दो रहेछ, दिमाग खराब।
कस्तो मिठो बसायो
मिठो बसाए पनि अब हामीसँग टाइम छैन हेर बुढो।
टाइम त छैन।
त्यही माथि ऊ बिग्रिएर, मौसम बिग्रिएर हामीलाई झन् गाह्रो भयो। अब त्यही भएर जाँदैछ।
त्यहीमाथि चेकिङ गर्दाखेरि मोजाभित्र पनि औँला छिराइ छिराइ चेकिङ गर्।
चेक गरेँ बेहोरा कान्छाको गाँजा गोटी बोकेर हिँड्ने जस्ता हामीलाई
कति कचौरी जस्तो देख्यो होला कि तिमीलाई,
होला अरे। ल ल हामी चाहिँ अब चढेपछि कुरा गरौँ है। मलाई दौ यत्रो म जिन्दगीमा पहिलो बार यत्रो कति 8 9 10 11 12 12 किलो बोकेर हिँड्ने हो।
बोल्न सकिरहेको छैन म। हो राम्रो गरेछु, मेहनत राम्रो छ।
ल ल हस् त नि, हस् ल बाई बाई, अहिले बोलाउँ ल।
ल
हाम्रो चाहिँ यो खाना चाहिँ अलि मिठो जस्तो छ, स्मेल पनि कस्तो हाम्रो आफ्नो नेपाली खानाको जस्तै जस्तै छ। अब चाहिँ हामी चाइना एयरको खाँदैछौँ। हामी चाहिँ भर्खरै ल्यान्ड भयौँ, अब चाहिँ हामी जान्छौँ होटल। हामीले चाहिँ भर्खर नेपालको पनि कस्टम क्लियर गरेर अब ब्यागेज लिँदैछौँ। हाम्रो एकचोटि चाहिँ घुमिसक्यो, मेरो बुढी चाहिँ कुट्दैछिन्। फाइनल्ली सबै चेकिङ, नेपालका यिनी चार थरीका चेकिङ सकेर हामी चाहिँ
आठौँ थरीको
आठौँ थरीको बाटोमा हिँड्दैछौँ। Finally we are in Nepal बुढो। तर कस्तो अर्को आफ्नो भनेर होला अर्कै फिल हुने, मजा आइरहेछ।
सब झन् डर लागे जस्तो हुन्छ नि।
ल
के कस्तो खालको ओह्रालो यो,
यो दुगुर चाहिँ यहाँको त्यस्तै हो। ल ओके गाइज, अहिले अपडेट गर्छु। ल बाई। यति धेरै मान्छे हुनुहुन्छ, तर अफसोस की बात ये है कि हामीलाई लिन चाहिँ कोही पनि आउनुभएको छैन, किनकि
किनकि आउँदैछ भन्ने कसैलाई
we are coming सरप्राइजमा।
अलोन हो क्या,
यस, हामी चाहिँ सबै काम सकेर अहिले ट्याक्सीमा बस्दैछौँ। ट्याक्सीमा एकैछिनपछि चाहिँ होटल जान्छौँ, फ्रेस हुन्छौँ, त्यही हो। अहिले चाहिँ 11-12 बजिसक्यो। Hello everyone, welcome to day 2 in Nepal.
Day 2 हो नि।
वान त राति भइहाल्यो नि त, अनि राति एकदमै के भएर थकित भएर हामी चाहिँ के गऱ्यौँ?
थकित भएर। ल्याङ परेर सुत्यौँ।
ल्याङ परेर सुत्यौँ। अहिले चाहिँ हामी सबै मान्छेहरूले हेरिरहेको छ, किन हो थाहा होइन।
तर हामीले हेरेको छैनौँ।
यस, नो प्रब्लम। अनि हामी चाहिँ सुत्यौँ, उठेर चाहिँ फ्रेस भएर खानासाना खाएर मैले चाहिँ नेल गरेँ, अनि मेरो बुढीले चाहिँ कपाल काट्यौँ। अनि हामीसँग यति धेरै टाइम बच्यो कि यति धेरै टाइम बच्यो।
साँझ हामी जानु लागेको।
त्यही भएर चाहिँ हामी हिँडिरहेछौँ यत्तिकै बाटोमा। यही हो, यो चाहिँ हो बस पार्कको गल्ली।